आदि मादि डराउँदै मर्स्याङ्दी दिदी र बहिनी काली नदी साथी हिउँको बग्यो खार। फेरि कसरी छोपेको झम्म छोपा। हो आदि मादि डराउँदै मर्स्याङ्दी दिदी र बहिनी काली नदी साथी हिउँको बग्यो खार। आहा धाउने चारी धायो हिँदो आज नौलै नौलै समय नौलै नौलै चलन आयो। सुर्ती घाँटो डम्फु रोदी घरमा बस्ने डम्फु मादल पनि हिजो आज महोत्सव लाग्दा हजुर पोखरातिर बज्न लायो। हो अरनीलाई ताछा छुटेको माया भेट्ने नयाँ मायासँग पिराती साट्ने ठाउँ पनि हजुर अमरसिंह चौरको पोखरा महोत्सव हुँदै गएछ। ओ मेला हेर्ने इष्टमित्र भेट गराउने आयोजकहरूलाई जमले हातको नमस्कार। के गरेछ?
तिम्रो र हाम्रो कतिमा राम्रो संस्कृति संस्कार। संस्कार कीर्ति संस्कार। युनाइटेड क्लबमा आफन्त थियो र हामीलाई निम्तो दियो। म सभाको सम्पूर्ण आफन्तजनहरूसँग भेटघाट भएको। जवानी गरु सम्पूर्ण मान्य जन दर्शक महानुभावहरूमा मेरो पनि नमस्कार। नमस्कार।
आहा ओ सत्र भाइ जर्नेल मिली सिंह दरबार पार्यो झिली मिली कसले राख्यो हजुर। आहा सुन काटेर गजुर, सुन काटेर गजुर लमजुङबाट बसाइँ सरेर पोखरा झरेको रहेछ। सिधै पोखरा अमरसिंहको छेउछाउमा आए त हाम्रो भेटा सधैँ हुन्थ्यो होला हजुर। बृहस्पति तारा हो लमजुङबाट आउँदा आउँदै तालबेसी लेखनातिर माउसे गुरुङ मोतीगिरी नेत्रपाणी भेटेपछि उतै मन भुल्यो हजुर।
कालबेसीको खोला नाला देख्दा गाउँघर पनि बिर्सिसक्यो बारा। ओ आरनीलाई ताइछ धन्न चौकी र बिजापुर काटेर हजुर अमरसिंहमा आइस हजुरलाई आहा स्वागत छ हजुरलाई।
साटैमा काटौँ भाटैमा काटौँ त्यो पारी बन कहाँ फालौँ ठेटना चोरी राम्रो भद्रै नेत्र पारेको समूहलाई मुख देख्न नि पा छैन गाल परेछ मात्रै। धोबी लुगा धुन्थ्यो पोहोरतिर चिडियाखान बनाउन लाग्छ घुम्न आऊ भन्नुहुन्थ्यो। मादालु तानी त्यही पनि बिर्सियो कि भनी आइरहेको भेटना।
ओ धरनीको भनौँ चाङ्को दाली मेरो हजुर बिसौलीमा भयो धरती धसेर। ऐना दिलाई तैन हजुर लाएको खेती कहिले कहिले हिमाल थापा लीला गुरुङ लिएर उतातिर नगएको होइन। ओ सुन काटेर गजुर बल्ल बल्ल लेखनाथको गाउँतिरबाट साली आउँदाखेरि त पहिले पहिले अलिअलि भेना थुनो भनेको झल्को आउँछ हजुर। हो अरनीलाई थाहा छ माघ सङ्क्रान्तिको मेसोमा साली भेट्न पाछ गाउँको पनि झल्को बेसरी बाछ। धाउने चारी धाइस हजुर मै भनेर आइस बस है त ओ भरस्पति तारा हजुर जाउँला फेरि सघारा दुई चार दिन बसेर।
राम लक्ष्मण गयो वन वन धनुबाण सेपेर। पोखरामा आफन्तहरू छ भनेर कोसेली तिन पानी आइ पनि झ्याइ पनि लिएर आएको। तोली पेनी पेना तोली पेरी पिना नेपालको बाटो यस्तै छ, बसले हल्लाउँदा हल्लाउँदै सबै पोखिएछ भेना। जवाने गोरु रोटी त आइपुगेछ बरु पेराङमा सेपेर।
आहा हो किरामिरे पोथीको 12 विषय चल्ला हल्लायो भूकम्पले मर्न थाल्यो पग्ला पोग्लो। बृहस्पति तारा आफ्नो भनेको आफ्नै हुँदो रहेछ हजुर। बसले दुःख दिए पनि धन्न जोगाएर ल्याइछ बाह्र। दाम पैसालाई गन्थ्यो भोक लागेको बेलामा राजा महाराजालाई पनि भुसको रोटी पनि मिठो हुन्छ भन्थ्यो। ओ पानी खाने बेला भेना सम्झेर ल्यायो हजुर, भोक लागेको बेला खाना पर्ला खप्ला गोप्लो।
सबैमा फुला फुली मारिसक्यो फुलेन उनिया। पहिलो अक्षर कता लमजुङे आमाले कस्तो छोरा पाएको रहेछ, सधैँ भकुन्डा झैँ उफ्रिरहेको मात्रै देख्छु म त। पाकेको म्याओ सारा दुनियाँ डुली हिँड्छ, अरूको भाग नि नराखी खाइरहन्छ, क्या हो खेला गरे दुनिया।
हो घुमाई र घुमाई घुमाउने गुरुङैमा दाजु जाल बुन्नेमा कुरा। दाम पैसालाई गन्थ्यो जन्म दिने आमाले, कसैले सोधिहाल्यो भने तेरो शाखा सन्तान त राम लक्ष्मण हो भन्थ्यो। दाम पैसालाई गन्थ्यो स्वर्ग जाने आमाले, कसैले सोध्यो भने तेरो शाखा सन्तान राम लक्ष्मण हो भन्थ्यो। बृहस्पति तारा ओ रानी वनको गेठा भ्याकुर खोलीतिरको न्युरो हजुर सबै बुट्टी खुवाउन सिकायो धन्न बारा। आरनीलाई ताछ आमाले भन्थ्यो अरूमाथि रिस नगर हजुर, आफ्नै पाखुरामा रिस गरेर खा। हो आरनीलाई ताको हजुर तिम्रो भेनालाई किन त्यसो भनिरहेको। आहा हो जुल्पी लर्काई लर्काई गोरु पनि जोछु हजुर, डल्ला फर्काई फर्काई दरैछ पाखुरा।
घुमाउने घर बाटैले भट्याउने, भट्याउने। दाम पैसालाई गन्थ्यो खोली खोली हिँड्ने हुटी ट्याङले पनि सर्ख थेक्छु भन्थ्यो, खुट्टैदेखि पत्यायो, देखि पत्यायो।
हो रामदी पुला तरी हजुर उस्ता खोला चढी उमा कालीमा स्यागा। उमा आहा सुना जोखो तोला हजुर स्वर्गे जाउने बाउले भन्थ्यो, जति सुखै दुःख परे पनि सालीको अगाडि त जहिले पनि कहिले दुःख नदेखा भन्थ्यो स्वर्ग जाने बाउले पनि। हा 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 आरानीलाई ताको हजुर किन त्यसो भनिरहेको, हो पाकेको म्याउ साडु भाइ पनि परदेशतिर गाछ, तिम्रो पनि गैरी भाइ गैरी बारी खा बाँझो भाछ क्या हो। आहा हा हा ओ गरेर मोरी मेटी लाएर खेती पारिदिउँ त झस्यागा।
अब महिलातर्फ एक टुक्का मात्रै बाँकी, धम्पु दाईको सकिएको छ, महिलातर्फको एक टुक्का मात्रै बाँकी।
मुलाको चना मिठो हुन्छ खाना तेल घिउमा तारेर, दाम पैसालाई गन्थ्यो। पोहोर सालतिर खुबै फेवा आइडालको जज भनी तनु लमजुङ पाल्पा स्याङ्जा म्याग्दीतिर गैरी खेत हान्न गएको भन्थ्यो। पानी खाने बेला उभे त्यतिखेर दुनियाँलाई मार्यो होला भेना। पाकेको म्याउ त्यति बेला सबैलाई मारिहिँड्यो क्या हो दुनियाँमा हेरेर।
ल धेरै धन्यवाद छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। गीत यस्तै हो कस्तो हुन्छ सुनिदिनु भयो, धन्यवाद छ। अनि बजाउने साथीहरू, सहयोग गर्ने साथीहरू सबैलाई।
तपाईँहरूले सुन्नुभयो, तर यो ठाडो भाकाको दोहोरीमा अलिकति 1.5ले बुद्धिमान धम्पु दाई तल पर्नुभयो, हो कि होइन भन्नुहोस् त? धम्पु दाईले दुईटा टुक्का बिगार्नुभयो, यता सीता दुराले लास्टको एउटा टुक्का अलिअलि बिगार्नुभयो। त्यो भएर 1.5ले यतापट्टिको महिला समूह विजयी। जोरदार ताली बजाइदिनु होला।